मलाई यो जिन्दगीले चोट दियो गनी गनी। आमामा कडै भयो यार त्यत। त्यस्तो बिल्ला खिन्न भयो नि मलाई यार, कस्तो जोसिया नि यार। आज भिडियो हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु, डेली आएर नि कस्तो म कस्तो दबाबमा छु भन्ने कुराहरू। तर पनि तिमीले बाल दिनु भए म। Hey guys, welcome back to new vlog guys, welcome छ आजको न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै आरामै छु, फिट एन्ड फाइन छु। अनि म चाहिँ जान लागेको छु आज, कोही पनि जान्न, म यहीँ घरतिर बस्ने। आज एउटा सुड्डाको बर्थडे छ, त्यसको पार्टी खाने अनि रमाइलो गर्ने, जे होस् बबाल हुने छ त कसम। अब यहाँ बिजुलीको पोल सोल गाड्न आउनु भएको छ, त्यहाँ त्यस्तो सहयोग गर्छु। अलि भिडियो कम भएको, सबैले हेर नि त, अहिले हेर कस्तो हेर त, त्यस्तो बिल्ला खिन्न भयो नि मलाई यार, कस्तो जोसिया नि यार आज मैले त। त्यो भिडियो हेर्ने, लाइक कमेन्ट गर्ने, सब्सक्राइब गर्ने। अहिले मान्छेमा त्यही यार कस्तो कुरो हो यार, तिमीले पनि कुरै नबुझ्ने साथीहरू यार। यस्तरी बसेर भन्छु कि मैले त, अलि भिडियो हेरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, कमेन्ट गर्नु। डेली 8 बजे आउँछ कि 7-8 बजीतिर आउँछ मेरो vlog, short video, long video मैले बेला बेला हाल्ने गर्छु। थाहा छ त तिमीलाई अनि कस्तो म कस्तो दबाबमा छु भन्ने कुराहरू। तर पनि तिमीले बाल दिनु भए मैले कस्तो दुःखले भिडियो हालिरहेको, झन् मेरो मान्छेहरूले हेर्नुहुन्छ, मेरो परिवारले हेर्न होला भनेर भिडियो कतिले कतिले हालेको छु, तपाईँले बाले दिने होइन, घाँसै हाल्ने होइन। मलाई कस्तो मन दुख्छ यार मलाई त, छ्या। कहिले कहिले त फुङ्गालो पनि जस्तो लाग्छ यार। फेरि उयो भयो होइन, बिहा पनि भयो होइन, अनि केही धेरै कुरा गर्न म त्यही भएर मरेँ होइन त मरिसक्छ त आमामा त कुरै चढ। म त अस्ति नै मर्ने मान्छे हो त नि, त मर्नै सकेन म, मर्न पनि भएन नि त, कहाँ भर्खरै भर्खर। सो गाइस, हामीले चाहिँ होइन अब फेरि पानीपुरी खान लागेको। फाइनली हामी चाहिँ पानीपुरी खाने भन्ने धेरै दिनपछि लङ भिडियो हाल्नु थियो। पानीपुरी 500 पर्ने अरे, तर त कति महँगो, त्यही पनि आलु छैन यार, पानी मात्र भरेर खाने हो। त्यो फाइनली त फुल भिडियो हेर, पानीपुरी बनाउँछु, च्याप्प मैले खान्छु, तिमीलाई दिनेवाला छैन, मैले दिन पनि सक्दिनँ, कहाँ यहाँ कहाँ सक्छु त, चान्सै छैन त नि। त्यही हो।
चान्स भयो नि दिन्न।
चान्स भए पनि मैले थोरै हुन्छ, 500 राख्छु जम्मा। एकपल्ट सबैले मिलेर पार्टी गर्नुपर्छ कि त। भिडियो हेर त, सब्सक्राइब गर्नु। फुलको बाहिर निक्ल्यो नि त आमामा, खाना पचाएको सबजना मिलेर। चाहिँ पानीपुरी खाने समय भइसकेको छ चाहिँ नि, बबाल तरिकाले खान लागिरहेको छ हामी चाहिँ। कस्तो हुन्छ खाएर टेस्ट हुन्छ नि हाल्नु। थाहा न यार, कति छिटो खान्छ हेर्नु न दाइ चाहिँ। अर्को चाहिँ दुइटा तिनवटा आइसक्यो यार। सो गाइस, हामी चाहिँ पानीपुरी खाएर आइपुगिसकेका छौँ। अनि यता काम पऱ्यो कि फेरि यस्तो भेराइटी काम पऱ्यो त पुरै जोडा आमा त कति खुसी भयो होला है। त्यही पानीपुरी त खाइयो, यस्तो फास्ट खानेले कुरै छोड्नु कसमले, मैले दुइटा खाँदा पाँचवटा खान्छ कि, त्यति पनि खान सक्ने मान्छे म त अचम्मै पर्छु देख्दा पनि हेर्दै। अब फेरि काम गर्न जानु लाग्यौँ कि हामी भर्याङ, अनि बिजुली बनाउनको लागि भर्याङ बोलेर गएको थियौँ, त्यो भर्याङ फेरि घरतिर लिनु पऱ्यो नि त, उहाँ छोड्नु भएन। फेरि घर आएको ढाडो फुस्किन्छ नि भरे। पानीपुरी पत्ला पनि पाउनु त, त्यो कुरै छ पानी पनि पत्ला पाउनु। त्यस्तो भिडियो हेर्नु जतिजनाले हेर्नुहुन्छ यसो ह्याप्पी बर्थडे ठोकिदिनु होला है। ल
सबैजनालाई।
त्यही हो, अब सानोतिनो है त, बबाल त ठुलो सक्दैन त फेरि हामीले त, जति सक्छ त्यति मोज गर्ने रमाइलो। अन्त फेरि अलि मादल पनि हुनसक्छ बेलुकीतिर त फेरि।
नाच गान पनि हुन्छ कस्तो तिमी फेरि हेर न पहिला।
ठिकै छ, बोक्न पर्ने भएन, दोस्तले ए दाइले गाडीले बाइकमा बाइक लाने भयो। ल।
खाना सोम भाइ।
फुला। ल जा, हामी त यस्तै। ल दाजु, घर नम्बर जा, फेरि बाटो अल्झ फेरि ढमर के होला जस्तो त। भन। ओ my God, ठोक्यो यार त्यो। हर मिलाएर चलाए बवाल रोप्नु हुन्छ। मलाई यो जिन्दगीले चोट दियो गनी गनी। आमामा कडै भयो यार त्यत। यत्रो पानीपुरी पचाउने काम पनि के ए बाटा फेरि नाटक गरेर भन्नाले यहाँ कस्तो काँध खान्छ कि रे। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, धौ भएर काम गर्न चक्करले घुमाएको छ फनी फनी। आमा अब घर चाहिँ जानु पऱ्यो त दिक्क लाग्ने भ्लग बनाउने हुने त। अरूलाई पनि मजा आओस्, अब मलाई पनि भ्लग गर्न मजा आओस्, दुइटैलाई मजा आओस् कि हेर्नेलाई पनि र बनाउनेलाई पनि। सो फ्याम, हामी चाहिँ त्यहाँ मासु आएको त मासु र बाजो हुनुहुन्छ, मासु सिद्धो रहेछ आज त। खाऊ लोपरे।
तैँले कहाँ?
म त खौ नि खाले थिएँ, यसले त लोप्रो खाओ त।
चटपटेको सामग्रीहरू चाहिँ लिएर चटपटे चाहिँ बवाल हुन्छ। मास त्यस्तै भयो यार। हुन त हिजो खाएको कि थिएन, तर आज बर्थडेमा खानेको मजा बेग्लै हुन्थ्यो, तर त पनि भइदिएन। आइसो चुसाइरह अब क्या गर्ने, त्यस्तो समय त्यस्तै छ। सो गाइस, अब यो कालो लाएर बौला भन्नु हाल, म बौलाएकै छैन। क्यार लाग्यो भने हामीले त्यो टिकटकमा यत्तिको भिडियो बनाउँछौँ, त्यही भिडियो बनाउनको लागि यसो उपद्रवहरू गर्नुपर्ने हुन्छ। चेक गर्नु चाहन्छ भने ट्याक्क गर्नु होला, हेर्न चाहन्छ भने। हाम्रो 4-5 जनाको टोली छ यहाँनिर, 1 2 3 4, यहाँ राखिदिन्छु कि मैले आइडी चाहिँ यति टुपुक्क राखिदिन्छु, तपाईँहरूले हेर्नु होला।
आइडी भनिदिनु।
ट्याक्क दिनदिनै माया दिनदिनै हाल्ने गर्छु। अब त म दिनदिनै हाल्छु यता टिकटकतिर नि युट्युबतिर नि, सहयोग गर्नु होला, माया गर्नु होला भन्न चाहन्छु। ल सो गाइजहरू, हाम्रो चाहिँ भइसक्यो सुटिङका धेरै कुराहरू भइसके। अब यहाँ मुखसुख धुन लाने केटाहरूले मुख धुन लाने, एउटा सुट यता यसलाई यता लाएछ अरे, यसलाई उ गरेर टिकटकमा गएर चेक गर्नु चाहिँ नभुल्नु होला। बबाल रमाइलो खालको भिडियोहरू छन्, यस्तो रमाइलो खालको छ नि, त हाँस कन्ट्रोल गर्न सक्नुहुन्न। ल च्यालेन्ज भयो, तपाईँले हाँस कन्ट्रोल गरेर देखाउनुहोस् त, हिम्मत छ भने देखाउनुहोस्, मलाई सक् देखाउनुहोस्। काल त मेरो अझै पनि धोएन यार, म धुन्छु। ल हेर जाउँ है भिडियो, बबाल रमाइलो भयो ल।
ए बब्बाल बब्बाल, ल सबैजनाले like comment share subscribe dam हाने। कस्तो लजाएको यति कन्जुस नि आमामा, विश्वभरि छैन नि तिमी जस्तो त यार। हाल न छिटो कन्जुस नहुने भए कस्तो यार। मलाई रिस उठिसक्यो त नि यार। यो कमलको कमलो मन छ कि हान्छन् कि?
ए त लाइक हाने यार, ट्याक्कै हानिदिरहेको छ, त्यस्तै हान्नुपर्छ ल, टेन्सन छैन त नि।
हान्दे हान्दे ल।
सो गाइज, आज नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ अब हल्का हल्का रमाइलो भयो होइन, अलिअलि अब बाल रमाइलो भइरहेको थियो। अनि त्यो राति भिडियो गर्नै पाइनँ त मैले, अनि त्यही कस्तो बेजो भयो, तिमीले पनि बेजो हाल्यो त, मलाई त्यस्तै भयो कसम हो। बाहिरतिर झकाझक घाम लाग्यो न, मकै खान जानु लागेको छु म फिलहाल चाहिँ। Thank for full watching है। आजको लागि भिडियो यति नै, मनपर्छ सब्सक्राइब गर्नु होला। अनि यतै मेरो भिडियो बनाउँदा कतै त्रुटिहरू भए गल्तीहरू भए माफ गरिदिनु होला भन्न चाहन्छु। अनि सबैले भिडियो हेर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै आजको लागि यतै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।